हामी यो भिडियोमा हजुरहरूलाई माटेघार कस्तो हुन्छ, यो कसरी बनाउन सकिन्छ भनेर देखाउँदैछौँ र यसका धेरै फाइदाहरू पनि छन् र ती फाइदाहरू के के हुन् भनेर पनि भन्नेछौँ र सँगसँगै हामीले यहाँ रानो पनि खोजेर हेर्दैछौँ है। धैर्यतापूर्वक हेर्नुहोला र केही प्रतिक्रिया भएमा दिनुहोला।
यो चाहिँ अस्ति फारेर बाँकी रहेको मौरी छ, यसलाई चाहिँ अलिकति चिनी चाख्ने दिन्छ, खाइ खाने यसले पनि।
अनि वरिपरि चाहिँ सिमेन्ट लगाइदिनु भयो?
वरिपरि चाहिँ इँटाको गारा, इँटाको गारा, बाहिर चाहिँ प्लास्टर।
ए त्यो
यो चाहिँ अस्ति फारेर पारी लगेको सर यसलाई चाहिँ, यसमा चाहिँ
ए ए थोरै रहेछ त अनि त।
फारेर लगेको सर यो चाहिँ अस्ति फारेर उता पठायो बारीतिर।
कति पाँचवटा फ्रेम रहेछ नि?
यसमा 6वटा फ्रेम छ सर मौरी।
ए छवटा रहेछ।
सबै चाका यो नयाँ हो, नयाँ रानी यो चाहिँ सबैमा अन्डा पारिरहेको छ यसले।
खै रानी कता हो?
भने रानी चाहिँ म देखाउँछु तपाईँलाई, छ यसमै,
यहाँ रानी त देखिँदैन।
म अर्कोमा देखाउँछु सर है। देखिन्छ रानी एउटा खाली छैन कि कोष होइन, सबै सिल गरेर राखेको छ, एकदम फ्रेस छ कि।
ओ सबै सबै एकदम एकदम प्याक छ।
रानी चाहिँ म देखाउने कोसिस गर्छु म तपाईँलाई। यो न्यानो बढी भयो कि सर यसलाई, त्यही भएर एकदम मजाले एउटा कोष खाली छैन कि सबै
यो एउटा खाली छैन। रानो त छेउतिर आएर बसेको रहेछ क्या।
रानी कता गएर बसेँ हामी भन्दाखेरि
ए त्यो त पुरै टाँसिएको,
यो चाहिँ सबै मह रहेछ। यो चाहिँ रानीभरि कता कुनामा गएर दब्यो यो।
कहाँ गएर फुल पारिरहेछ होला। छेउतिर होला सायद।
सकेसम्म खोज्ने प्रयास गरौँ। खै यो ठुलो घाना फेरि भित्र भित्र लुक्न नै सक्छ यो,
ए यहाँ पुरै यस्तो गाड लगाएर बसेको छ, यहीँभित्र होला सानो होइन।
खै लुकेर बस्नै सक्छ यस्तोमा सर बस्न त
कहिलेकाहीँ छोड्दैन, केही छैन।
भेट्नै सकिने यसलाई। यहाँ रहेछ सर रानो त, तर यो भाग्न लाग्यो कि यो। रानो म देखाउँछु तपाईँलाई उतापट्टि, यसमा हेर्नुहोस् न सर, यसमै भने उतापट्टि गएर म देखाउँछु तपाईँलाई। यसलाई यता बस्यो कि त त्यो, यो कुनामा पोकोमा पस्यो कि त्यो, कता गयो यहाँ सर, यसमा यहाँ है, यहाँ यहाँ चुरोबाट आएको यो
ए फाइनली फाइनली रानो भेट्यो।
कति ठुलो छ सर है।
यो त एकदम तातो होइन, अहिले
अस्ति फारेर पनि मिटिङमा गएर आइसक्यो यो सर। फारेर रानो भएको चाहिँ मैले पारी लयो अनि नयाँ रानी दिएको थिएँ यसलाई, तर कति चाँडो सक्सेस भइसकेछ कि राम्रो भइयोस्। तर यो
जाडोमा त यो ठिक भयो होइन यहाँबाट?
जाडोको लागि एकदम ठिक छ यो।